सामाजिक सञ्जालमा आयुस सिंह ठकुरी अनि नानु सिंह ठकुरी उहाँको आमा लगायत एलिजा जमाली हुनुहुन्छ, हुनेवाला बुहारी हुनुहुन्छ होइन। उहाँको बारेमा सामाजिक सञ्जालमा धेरै नै चर्चा भइरहेको छ होइन। कहिले राम्रो चर्चा हुन्छ।
तपाईँ त साँच्चै भन्नुपर्दा नानु सिंह ठकुरी म्यामको चाहिँ एक प्रकारले गाउँले बहिनी पनि हुनुहुन्छ होइन, यसरी हामीले भन्न मिल्छ।
हजुर, उहाँ पनि पश्चिमको हुनुहुन्छ, म पनि पश्चिमको हो। त्यो हिसाबले चाहिँ हो, त्यो हिसाबले चाहिँ उहाँले मलाई बहिनी भन्नुभएको थियो, मैले उहाँलाई दिदी भने हो।
फोन गर्दा अस्ति बहिनी पनि भन्नुभएको थियो क्यार। दर्शकबिन नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पूजा विश्वकर्मा म्याम हुनुहुन्छ, बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ।
धन्यवाद, एकदम ठिक छ।
विशेष गरेर चाहिँ आमा छोराको विषयलाई लिएर चाहिँ चर्चाको शिखरमा रहेछ, हावा हुन्डरी जस्तो फैलिरहेको रहेछ। कसरी निहाल्नु छ यहाँलाई?
लाइभहरूमा अथवा मेरी आमा महान भनेर पनि भन्नुभएको थियो एक दुई पटक होइन। मेरी आमाले यति दुःख गर्नुभएको छ भनेर पनि भन्नुभएको थियो। तर अब एकाएक आएर अब छोराले एउटा कुरा गर्ने, आमाले एउटा कुरा गर्ने, त्यो चाहिँ भइरहेछ क्या केही समयदेखि होइन। जुन कुराहरूमा हामीलाई चित्त बुझ्दैन होइन। अब आयुस सिंह ठकुरीको हिजो अथवा अस्ति यो सामाजिक सञ्जालमा आएको कुराहरू मैले पनि हेरेको थिएँ आज बिहान चाहिँ होइन। उहाँले चाहिँ अब आफ्नो आमाको बारेमा केही कुराहरू भन्नुभएको रहेछ, तर त्यस्तो नराम्रो पनि भन्नुभएको छैन होइन। तर आफ्नो आमा हो, आमालाई भन्दाखेरि चाहिँ त्यतिको चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ होइन। यो कुराहरूमा चाहिँ एकदम दुःख पनि लाग्यो, एउटा आमा छोराको बिचको यो विवाद अथवा यो बिचको कुराहरूलाई सुन्दाखेरि चाहिँ
भनेपछि यहाँलाई चाहिँ नरमाइलो लाग्यो यो कुरा सुन्दाखेरि।
एकदम नरमाइलो लाग्यो। किनभने योभन्दा अलिकति अगाडि उहाँको मम्मी स्वयंसँग मेरो फोनमा कुराकानी भएको थियो। उहाँले
के भन्नुभएको थियो त्यो बेलामा यहाँलाई चाहिँ?
जस त्योभन्दा अगाडि पनि मैले उहाँकै बारेमा यसरी एकपटक विवाद आइरहँदाखेरि आमा छोराको बारेमा बोलेर सानो आफ्नै युट्युबमा भिडियो हालेको थिएँ। अनि त्यो दिदीले मसँग कुरा गरेर बहिनी हो तपाईँले बोलेको कुराहरू चाहिँ मलाई साह्रै चित्त बुझ्यो भनेर भन्नुभएको थियो। अनि म तपाईँलाई छिट्टै भेटेर तपाईँहरूसँग धेरै कुराकानी गर्न मन छ भनेर पनि भन्नुभएको थियो। भेट्न खोजिरहेको थियौँ तर अब भेटै भएन क्या होइन। यो अलि दिन अगाडि हो, धेरै भएको छैन फोनमा कुराकानी भएको होइन। अनि भेट्न मन पनि थियो, कुराहरू सुन्न मन थियो, किनभने मनमा अब धेरै कुराहरू खेलाएपछि गुम्साएपछि त्यो पीडाहरू चाहिँ पोख्नै पर्छ क्या कोही न कोहीसँग। नपोख्यो भने हामी भित्रभित्रै भित्रभित्रै डिप्रेसनको शिकारहरू चाहिँ बन्न जान्छौँ होइन। त्यो कारणले गर्दाखेरि उहाँको कुरा चाहिँ सुन्न मन थियो। अनि उहाँले चाहिँ जस केही समय अगाडि सामाजिक सञ्जालमा अब परिवारसँग राम्रै छ भनेर पनि भन्नुभएको थियो। त्यसपछि चाहिँ बसेर तपाईँसँग कुरा गर्छु भन्नुभएको थियो। अनि हिजोको त्यो भिडियो सुन्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्यो क्या होइन। अब आमाको दुःख बुझेको छोराले होइन अहिले आएर चाहिँ आमाले अर्को विवाह गर्नुभएको छ, उहाँको अर्कै संसार छ, उहाँको आफ्नै अर्कै सन्तान छ, अथवा म चाहिँ उहाँको होइन भन्ने टाइपले चाहिँ भन्नुभयो। हुन त उहाँले म होइन त भन्नुभएको छैन, तर उहाँको कुराले चाहिँ त्यही सुन्यो क्या होइन। अब बुवाको आमाको छुट्टै हस्बेन्ड छ, छुट्टै उहाँको परिवार छ भन्नु भनेको उहाँ चाहिँ अब त्यो आमासँग म मेरो सरोकार नै छैन भनेर भन्नुभयो होइन। तर त्यो चाहिँ एकदम गलत हो क्या। जे जस्तो भए पनि आमा हो होइन, एउटा आमाको दुःखलाई बुझ्न चाहिँ जरुरी छ। अहिले उहाँ चाहिँ एउटा मानौँ पाकिस्तानी केटीसँग हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ, अहिले बिजनेस पनि गर्दै हुनुहुन्छ, एउटा घर पनि किन्नुभयो उहाँले। त्यसको लागि चाहिँ धेरै धेरै बधाई छ। सफलताको शिखर चाहिँ चुम्दै जानुपर्छ। तर उहाँले चाहिँ आफ्नो अहिले उहाँको जुन नयाँ घर किन्नु भएको छ त्यो घरभन्दा पहिला चाहिँ उहाँको आमाको गर्भ उहाँको घर हो क्या। त्यो घरलाई चाहिँ बिर्सनु हुँदैन। म कुन घरबाट आएँ, कुन घरबाट जन्मिएँ, म कसको कोखमा बास गरेँ, त्यो कुराहरू चाहिँ बिर्सनु हुँदैन। अहिलेको यो विलासी हो त हामीले बनाएको आफूले घरहरू हो होइन, तर आफ्नो उत्पत्तिलाई बिर्सन चाहिँ हुँदैन होइन। आमालाई चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्नु हुँदैन थियो होला। आमाले धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो। आयुसलाई सानैमा मामा घर राखेर कमाउन जानु पर्यो होला, कमाउन जानुभयो होला होइन। एक्लै सङ्घर्ष गर्दा गर्दै हो उहाँले विवाह गर्नु पर्यो होला। मान्छेको जीवन हो, एक्लै बाँच्न गाह्रो हुन्छ। त्यसमाथि एकल महिलाहरूलाई चाहिँ यो समाजमा फेस गर्नै धेरै गाह्रो छ। आफै उहाँहरूले चाहिँ भन्नुभएको छ कि सुत्केरीको 7 दिन हुँदाखेरि पनि उहाँलाई उहाँको घरको समस्याहरू चाहिँ सुनाउनु भएको छ भनेदेखि उहाँलाई चाहिँ एक्लै लड्न, त्यो छोरा पाल्न कति गाह्रो भएको थियो होला होइन। कुनै न कुनैको साथ चाहिँ चाहिन्छ क्या महिलालाई होइन। त्यो कारणले गर्दाखेरि होला उहाँले विवाह गर्नुभएको होला। तर उहाँले चाहिँ आयुसलाई तिमी मेरो छोरा नै होइन अथवा मैले विवाह गरिसकेपछि मैले तिमीलाई आफ्नो बच्चा नै भन्दिनँ भनेर त पक्कै पनि भन्नुभएको थिएन होला नि त होइन। त्यो कारणले गर्दाखेरि अहिले उहाँले चाहिँ यसरी आफ्नो प्रतिक्रियाहरू दिनु होइन, आफू सम्पन्न भए भन्दैमा आमालाई चाहिँ अब आमाकै संसारमा छोडिदिन्छु भन्नु त्यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ मलाई।
उहाँले विवाह गर्नु ठिक कि बेठिक हो खास?
उहाँले विवाह गर्नु गलत पनि होइन र उहाँको गलत पनि होइन, ठिक पनि होइन भन्छु कि म होइन। एउटा उहाँ एक्लो हुँदाखेरि सुखी भएको भए, सबै चिजहरूबाट सम्पन्न भएको भए सायद उहाँले त्यो विवाह त पक्कै पनि गर्नुहुन्न थियो नि होला होइन। घर परिवारले स्वीकार गरिदिएको भए, एउटा घरमा बुहारी भएर भित्रिसकेपछि होइन, एउटा बुहारीलाई गर्नुपर्ने व्यवहारहरू सबै गरिदिएको भए उहाँको श्रीमानको मृत्युपछि पनि उहाँले त्यो घरलाई सम्हालेर बस्नुहुन्थ्यो होला। किनभने हामीले एकपटक विवाह गरेर आफ्नो घर छोडिसकेपछि श्रीमानको घर नै हाम्रो घर हुन्छ होइन। श्रीमानको मृत्युपछि होस् या श्रीमानसँगै हुँदाखेरि होस्, त्यो घर नै मेरो घर भनेर बसिसकेपछि त्यहाँ नै बस्ने ठाउँ नपाएपछि अनि के गर्नु त? एउटा न एउटा सहारा त रोज्नु पर्यो, एउटा न एउटा सहारा त खोज्नु पर्यो। फेरि उहाँले आफ्नो लागि होइन, आफ्नो सन्तानको लागि त्यो ठाउँ खोज्नु भएको हो नि त होइन। किनभने यो कुराहरू मैले पनि भोगेको छु कि म लगभग 13-14 वर्षको हुँदाखेरि मैले धेरै पटक भन्ने गर्छु, म चाहिँ यता कलङ्कीमा अरू कसैसँग बसेर पढिरहेको थिएँ। मेरो बुवाको मृत्यु भएको थियो। मृत्यु पश्चात मम्मीले हामीलाई लगेर राख्ने ठाउँ कोही पनि थिएन। अनि उहाँले चाहिँ हामीलाई पढाउनका लागि अनि घरबास पनि थिएन, ठाउँ ठाउँमा राखिदिनु भएको थियो मलाई र मेरो भाइलाई। अनि हामी बसिरहँदाखेरि मम्मी इन्डिया जानुहुन्थ्यो, कमाउनुहुन्थ्यो, आउनुहुन्थ्यो, धेरै फोनमा कुरा हुँदैन थियो। जब एक्कासी मैले मेरो मम्मीले फेरि विवाह गर्नुभयो भनेर मलाई जब खबर प्राप्त भयो, म पनि धेरै रोएँ, मलाई नराम्रो लाग्यो। ओहो, मेरो मम्मीले किन बिहे गरेको होला, अब अर्कैसँग गइसकेपछि मेरो मम्मी त अर्कै हो, अर्कै हुनुहुन्छ भन्ने खालको त्यो फिल भएको थियो। म धेरै रोएको थिएँ, तर त्यस्तो होइन रहेछ। मम्मीले चाहिँ हाम्रो लागि, हाम्रो सुरक्षाको लागि अथवा हामीलाई यो समाजमा शिर ठाडो गरेर हिँड्नका लागि त्यो विवाह गर्नुभएको रहेछ। किनभने बुवा नहुन्जेल हामीलाई धेरै ठाउँबाट धेरै व्यक्तिहरूले हेप्नु भएको थियो।
श्रीमान नभएको महिलालाई के यो समाजमा बाँच्नलाई त्यति गाह्रो हुने हो र? श्रीमानको सहारा चाहिन्छ नि।
श्रीमानको सहाराको एकदम आवश्यकता छ। धेरै ठाउँमा मेरो आमा हेपिएको मैले देखेको छु। धेरै ठाउँमा मेरो मम्मीलाई होइन, अझै टाढाको व्यक्तिले भन्दा पनि नजिक घरभित्रको मान्छेहरूले बोलेको त्यो वचनहरू होइन मैले सुनेको छु। एकदम नजिकको मान्छेले हाम्रो घर नहुँदाखेरि, हाम्रो बास नहुँदाखेरि मम्मीलाई यति नमिठो शब्दहरू बोलेको छ। मम्मी रातभरि रुनु भएको मेरो कानले सुनेको छु। मम्मी रोएको देखेर म रुन पनि सकिनँ, उठेर मम्मी भन्न पनि सकिनँ क्या। त्यसरी हेप्छन् क्या मान्छेहरूले। आयुसको उता बुवापट्टिको घरभित्रको समस्या पनि मम्मीले त्यही भन्नुभएको छ नि त होइन। 7 दिनको सुत्केरीलाई गर्ने व्यवहारहरू, घरभित्र जान दिएन, त्यसपछि तत्काल श्रीमानको मृत्यु। अब श्रीमानको मृत्यु भइसकेपछि त एउटा महिलालाई मान्छेले कस्तो व्यवहार गर्छ क्या होइन। जब घरमै त्यो बुहारीलाई रुचाएको हुँदैन भनेदेखि त्यहाँ त बस्न एकदम गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँले आफ्नो लागि भन्दा पनि आफ्नो बच्चाले होइन एउटा भोलिको दिनमा सर ठाडो गरेर हिँड्नुहोस् भन्नको लागि त्यो विवाह गर्नुभएको होला। जुन कुराहरूलाई चाहिँ अहिले आयुसले स्वीकार गर्नु भएन, गर्न सक्नु भएन होला। स्वीकार गर्न नसक्नु आफ्नो ठाउँमा, तर परिस्थिति कस्तो थियो त्यो परिस्थितिलाई चाहिँ बुझ्न जरुरी छ क्या होइन। अघि पनि भने मैले सबै कुराबाट सम्पन्न, सबै ठाउँबाट माया पाएको भए सायद आयुसको मम्मीले त्यो कदम उठाउनुहुन्न थियो होला होइन। उहाँले सबैबाट अपहेलित हुनुभयो, एक्लो हुनुभयो, एउटा बच्चालाई लिएर हिँड्न गाह्रो भयो, उहाँलाई पनि सहाराको आवश्यकता थियो। उहाँ एक्लै हिँड्दाखेरि उहाँले कति ठाउँमा भनाइ सुन्नुभएको होला, कति ठाउँमा धेरै कुराहरू सुन्नु परेको होला नि त। त्यो कारणले उहाँले त्यो डिसिजन लिनुभएको हो नि त होइन। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूलाई मान्छेले बाहिरी रूपमा हेरेर भन्दा पनि समय र परिस्थितिलाई चाहिँ बुझ्न जरुरी छ। आमा छोरा भनौँ न, अब हेरौँ न, अस्ति गिबिना मगरको मम्मीको मृत्यु भयो। आमाको मृत्यु देख्न नसकेर छोराले त्यहाँ ज्यान गुमाएको छ भनेदेखि होइन, अब एउटा आमाको पीडालाई सन्तानले बुझ्न सक्दैन भनेदेखि त्यो सन्तान सायद कुनै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। एउटा छोराले ज्यान दिएको छ भनेदेखि अर्को छोराले चाहिँ आमाको संसार बेग्लै छ, आमाको कुरा नगर, आमासँग सरोकार छैन भन्ने खालको त्यो प्रतिक्रियाहरू दिँदाखेरि पक्कै पनि आमाको चित्त त दुख्छ दुख्छ, सँगसँगै हामी सुन्ने, हामी आमा भइसकेको मान्छेहरूलाई सुन्न पनि एकदम गाह्रो हुन्छ क्या।
आयुष सिंह ठकुरीले यो शब्द बोल्दै गर्दा नेपाली जनता यतिखेर उनीप्रति अलिकति रिसाएका हुन् त? कमेन्टहरू हेर्छु मैले, गाली मात्रै आइरहेको छ।
रिसाउनु स्वाभाविकै हो नि होइन। जब एउटा सन्तानले बुझ्न सक्दैन एउटा आफ्नो आमालाई हुन्छ नि त, अब आमा नै भन्न चाहँदैन भनेदेखि त्यो त रिसाउनु स्वाभाविकै हो होइन। अहिले सम्पन्न, आफू सम्पन्न हुनुभन्दा अगाडि आफ्नो हुन्छ नि त, सबै थोक पाउनुभन्दा अगाडि आफ्नो जीवनलाई बुझ्न जरुरी छ, आमाको सङ्घर्षलाई बुझ्न जरुरी छ। अब सबै चिज पाइसकेपछि ओहो सबैले माया गर्छन् अथवा यही कुराहरूले त उनी सामाजिक सञ्जालबाट अगाडि आएका हुन् नि त होइन। एउटा घरको कुरा, आमाको कुरा, उहाँ आफूले एउटा आमा प्रहरी हुँदाखेरिको फोटोहरू देखाएर मेरो आमा यस्तो उस्तो यति मेहनत गरेको भन्ने खालको कुरा गरिरहँदाखेरि त उहाँलाई सामाजिक सञ्जालमा सबैजनाले रुचाएको हो नि त होइन। अहिले सबै थोक पाइसकेँ, अब म सम्पन्न छु, अब मैले जे भने पनि हुन्छ भन्ने हिसाबले त्यो चाहिँ नजानु होला। अब मैले यति बोलिरहँदाखेरि उहाँहरू यो भिडियो हेर्नुहुन्छ भनेदेखि पक्कै पनि मलाई तँलाई के चासो भन्न पनि सक्नुहुन्छ। किनभने हिजो पनि उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, बाहिर बोल्ने मान्छेहरू बोलिरहन्छन् तर हामी अगाडि बढिरहन्छौँ भनेर भन्नुभएको छ। हो, अगाडि बढ्न जरुरी छ, अगाडि बढ्नुपर्छ। मान्छेको कस्तो खालको कुराहरू सुन्ने, कस्तो खालको नसुन्ने, त्यो कुराहरूलाई पनि मनन गर्न जरुरी छ। अब हिजो मात्रै भन्नुभएको छ, जस आफू टिकटकबाट स्टार भइसकेपछि उहाँले एउटा बिजनेस गर्नुभयो, त्यो पनि सफलता प्राप्त भयो। आज घर किनेको छु, घर छ, भोलि विवाह हुन्छ, पर्सि बच्चा बच्ची हुन्छ भनेर भन्नुभएको छ। हो, तपाईँको विवाह पनि हुन्छ, तपाईँले मन पराएकै मान्छेसँग हुन्छ, बच्चा बच्ची पनि हुन्छन्। तर जब तपाईँको बच्चा बच्ची हुन्छन् तब तपाईँहरूलाई तपाईँको बच्चाहरूलाई त्यस्तो व्यवहार गर्यो भने तपाईँहरूलाई कति चित्त दुख्छ, त्यो कुरालाई पनि एकपटक मनन गर्नुहोस् क्या। आमाको मन रुवाउनु भनेको भोलिको दिनमा आफू पनि त्यही तरिकाले रुनु हो। त्यो कारणले गर्दाखेरि एकपटक आमालाई बुझ्न चाहिँ जरुरी छ।
जस्तो तपाईँले भन्नुपर्दा नि उहाँको मम्मीलाई केही कुराहरू गर्नु पर्यो मानिलिनु, डाइरेक्ट तपाईँले चाहिँ भिडियो मार्फत भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ उहाँको मम्मीलाई, नानु सिंह ठकुरीलाई?
नानु सिंह ठकुरी एउटा सङ्घर्ष गरिरहेको महिला हो होइन। होला उहाँलाई कुन बेला के बोल्ने त्यो थाहा नहोला, प्याचपुच उहाँले बोल्नुहुन्छ होइन, उहाँको त्यो स्वभाव मैले देखेको छु होइन। तर उहाँले चाहिँ यथार्थ चाहिँ बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले धेरै कुराहरू चाहिँ हो म भनेर स्वीकार पनि गर्नुभएको छ। तर
तपाईँले अस्ति भर्खर फोन गर्नुभयो, के तपाईँहरू बिचमा दोस्ती भएको हो?
दोस्ती होइन, फोनमा मेरो एकपटक मात्रै कुरा भएको थियो। उहाँ पनि पश्चिमको हुनुहुन्छ। मलाई हो बहिनी तपाईँ पनि पश्चिमको हुनुहुँदो रहेछ, मलाई एकदम पश्चिम भनेपछि असाध्यै माया लाग्छ
यो अर्थले छिमेकी बहिनी भन्न मिल्छ तपाईँलाई, किनकि गाउँले पनि हुनुभयो।
एकदम। पक्कै पनि उहाँले मलाई तपाईँ र म दिदी बहिनी नै हो भनेर भन्नुभएको थियो। उहाँ हाम्रो नेपालगञ्ज बर्दियामा पनि धेरै धेरै बस्नु भएको रहेछ। त्यो हिसाबले चाहिँ उहाँले मलाई एकदम माया पनि गर्नुभयो र तपाईँ मेरो बहिनी भनेर पनि भन्नुभएको थियो। त्यो हिसाबले पनि म उहाँलाई के भन्न चाहन्छु भनेदेखि होइन, आज तपाईँलाई जसरी तपाईँको सन्तानले बोलेका हरेक वचनहरूले एउटा प्रहार भइरहेको छ होइन, त्यो कुराहरूलाई चाहिँ एउटा आमा भइसकेपछि त सहनै पर्छ होइन। होला बच्चाले जानेन होला, भन्न जानेन, चित्त बुझेन, स्वीकार गर्न सकेन भनेदेखि उसलाई आफ्नै ठाउँमा छोडिदिनुहोस्। चित्त दुख्छ, आमा हो होइन, तर जब आफूले सहँदै गएपछि भोलिको दिनमा त्यो बच्चाले बुझेर फेरि तपाईँसँगै फर्किन्छ क्या होइन। त्यो कारणले गर्दाखेरि आज मेरो छोराले यस्तो भन्यो उस्तो भन्यो भनेर मन त पक्कै पनि कमजोर नगर्नु होला। तपाईँ कमजोर व्यक्ति होइन, धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै लड्नु भएको छ, धेरै ठाउँमा सन्तानको लागि भनेर पुग्नु भएको छ। तपाईँले स्कुल पढाउनका लागि सायद उहाँका स्वयम्भू बस्नुहुन्थ्यो, स्वयम्भूबाट हिँडेर नक्सालसम्म आएर मैले बच्चालाई पढाउँथेँ अथवा ड्युटीमा जान्थेँ भनेर त्यो खालको कुराहरू गर्दाखेरि मेरो आँखाबाट आँसु पनि आएको थियो। त्यो सङ्घर्षलाई आयुसले चाहिँ बुझ्न जरुरी छ।
आयुष सिंह ठकुरीलाई के भन्नुहुन्छ यतिखेर?
यसो आयुष सिंह ठकुरी सायद मलाई लाग्छ होइन, अब कसैको बहकाउमा पनि आइरहेछन् होइन। कसैले हो तेरो मम्मीले त तँलाई सानैदेखि छोड्या हो, अथवा तेरो मम्मीले बिहे गरेर गएको त किन मम्मी भन्छस् होइन, अथवा त आफै सक्षम छस्, तैँले आफ्नो तरिकाले गर्न सक्छस्, अब अन्त्य गइसक्यो आमालाई आमा भन्नु हुँदैन भनेर कसैले सुनाउँछ भनेदेखि त्यो कुराहरू चाहिँ सुन्नु हुँदैन होइन। मान्छेले यहाँ धेरै कुराहरू गर्छन् क्या होइन, धेरै कुराहरू सुनाउँछन्, तर त्यो कुराहरूको पछि लागेर आफ्नो नजिकका हुन्छ नि एउटा साल नाल जोडिएका नाताहरू तोड्नु भनेको त्योभन्दा ठुलो गल्ती के हुनसक्छ होइन। एकपटक मनन गर्नुहोला। तपाईँ धेरै बुझ्ने हुनुहुन्छ, तपाईँको कुरा सुन्दाखेरि तपाईँको त्यो शालीनता देख्दाखेरि चाहिँ हो आयुस धेरै बुझ्ने मान्छे छ जस्तो लाग्छ मलाई। यो कुराहरूलाई पनि बुझ्थे धेरै राम्रो हुन्थ्यो।
उहाँको अहिले जुन विवाह हुन लागेको छ नि एलिना के अरे जवालीसँग, एलिजा जवालीसँग, यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँले अघि भन्नुभयो कतै भड्काउ भन्नुभयो नि, कतै पाकिस्तानी बुहारीले त भनेका हुन् कि भनेर चाहिँ कतिपयले चाहिँ कमेन्ट गरेका रहेछन्।
त्यस्तो हो भनेदेखि त्यस्तो बहकाउमा चाहिँ आउनु हुँदैन हो।
कमेन्ट मार्फत लिएको प्रश्न है यो मेरो।
यो कमेन्टमा मैले पनि धेरै पटक देखाएको छु, धेरै सुनेको छु होइन। तर यदि तपाईँले माया गर्ने व्यक्तिको बहकाउमा अथवा त्यो माया गर्ने केटीको परिवारको बहकाउमा आउनु भएको छ भनेदेखि पक्कै पनि नआउनु होला होइन। तपाईँले प्रेम गरे हो, तपाईँसँग त्यो मात्रै प्रेमको नाता मात्रै हो क्या, त्यो अरू कुनै नाता छैन होइन। मनले रोजेको नाता हो, त्यो भोलि गएर त्यो जे पनि हुनसक्छ होइन। जब तपाईँलाई जन्म दिने तपाईँको आमासँग तपाईँको सम्बन्ध राम्रो हुन सकेन, राम्रो छैन भनेदेखि तपाईँले एक वर्ष दुई वर्षदेखि मन पराएको मान्छेसँग सम्बन्ध सधैँभरि हुन्छ भन्ने त छैन नि होइन। कुनै न कुनै बेला नतोडियोस् होइन, कहिले पनि नतोडियोस् भन्छु म, भगवान्ले पनि नटुटाउनु, तर त्यो समय आउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि यदि कसैको कुरा सुनेर अथवा आफ्नो हुनेवाला श्रीमतीको कुरा सुनेर तपाईँले त्यस्तो गर्दै हुनुहुन्छ भनेदेखि त्यो त एकदम धेरै गलत हो होइन। त्यस्तो चाहिँ नगर्नु होला कदापि, ताकि भोलिको दिनमा पछुताउनु नपरोस्। ओहो मैले जो व्यक्तिसँग विवाह गर्छु भनेको थिएँ, जो व्यक्तिसँग प्रेम गर्छु भनेको थिएँ, उसको कुरा सुनेर म आफ्नै घरबाट टाढा हुँदै रहेछु भन्ने खालको कुराहरू पछि गएर पछुताउनु नपरोस्। त्यसको लागि चाहिँ तपाईँ सजग हुन जरुरी छ। फेरि मैले तपाईँ दुवैजनालाई नराम्रो भन्न खोजेको पनि हो, धेरै राम्रो, सानै उमेरमा धेरै प्रगतिहरू गर्दै हुनुहुन्छ, अहिले पनि सँगै हुनुहुन्छ होइन। भोलि विवाह होला, विवाह धुमधाम होला, एउटा राम्रो घर बन्ला, तर तपाईँले एक न एकपटक त्यो महसुस त गर्नु नै पर्छ होला। त्यो दिन नआओस् भन्ने मात्रै हो।
हस् पूजा म्याम, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।